आवाज गरे यार। अनि यो पुस गर्नुपर्छ क्या। अहिले मान्छे छ क्या भित्र। यो चाहिँ इमा टोइलेट, केटीको टोइलेट। यो त केटीको टोइलेट रहेछ यार। यहाँको महँगीले बराबर गरिदिन्छ, हो कि नै?
जिरोमा झारिदिन्छ क्या, जिरोमा। जापानको लाइफ त्यो हो क्या राजा, जति नै पैसा कमाऊ जिरोमा झारिदिन्छ, बचाउन सकेन भने त्यही हो।
ए भाइ, ल केटाहरू, यहाँ काठमाडौँको फाइनली जेनिथ कन्सल्टेन्सी पनि भेटियो हेर त। जेनिथ भन्ने कम्पनी, कम्पनी होला consultancy. This is the हाराजुकुको खतरा बिल्डिङ भन्नुपर्छ साथीहरू। यो हाराजुकुको बिल्डिङ है। हामी चाहिँ जाँदैछौँ। यहाँ चाहिँ नि एउटा के राम्रो लाग्छ भने मलाई, जुनसुकै बिल्डिङमा पनि बिना पर्मिट होइन, सोधपुछ नगरी घुस्न मिल्छ। जाउँ न। मलाई यहाँको यो कुरा चाहिँ राम्रो लाग्छ, त्यत्तिकै घुस्न मिल्छ है। हामी चाहिँ यो बिल्डिङमा घुसिरहेको छौँ हाराजुकुको। बवाल छ। यो पुरै सिसा हो कि यो। अनि पछि फेरि त्यहाँ माथि चाहिँ नि गार्डन बनायो है, रुखहरू छ होइन। यहाँ हेरिदिउँ न गाडीहरू कस्तो ब्याङ ह्याङ गयो। गाडीहरूको आवाज सुन्न सक्नुहुन्छ तपाईँहरू। को गाडी हो बोल्ने? यो वाला, यो ब्ल्याक वाला। आवाज बवाल। वाह, वाह। ए, कति खतरा आवाज गरे यार, पुरै तर्साइदियो त यार। यो हाराजुकुको बिल्डिङ, यहाँ पुरै यो सिसा हो, यो कालोमा देखिरहेको अहिले। डेमा चाहिँ नि फेरि बबाल देखिन्छ कि डेमा। ल भाइ, है, एस्कालेटर भन्छ त त्यहाँनिर बोल्छ यार, ऊ त्यो बोल्छ यार। अब हामी यसको टपमा जान्छौँ, हेर्छौँ कस्तो छ के छ भने ग्राहकहरूलाई भने कि। दामे हेर जङ्गल हेर यहाँभित्र पुरै। वाह, वाह। भन्छ किन जापान 50 वर्ष अगाडि जिइरहेछ भन्छ नि फ्युचर।
अब झर्ने के कहाँबाट?
अब यो हेर न यहाँ कत्रो यो पाँचौँ छैटौँ फ्लोर हो। यहाँ चाहिँ नि यस्तो रोप्या रुखहरू टपबाट। यहाँ फेरि आउने बाटो मात्र रहेछ क्या साथीहरू, त्यहाँ आउने बाटो मात्र छ, जाने बाटो छैन यहाँ। फर्किने कहाँबाट भन्ने कुरा ल, यहाँ केही पनि छैन ल हेर, त्यहाँ लिफ्ट पनि छैन, केही छैन। ओन्ली आउने बाटो मात्र हो क्या, त्यहाँबाट उक्लिने बाटो मात्र छ। हामीले तल झर्ने बाटो छैन फेरि, झर्ने बाटो। ल केटाहरू, यहाँ काठमाडौँको फाइनली जेनिथ कन्सल्टेन्सी पनि भेटियो हेर त। जेनिथ भन्ने कम्पनी, कम्पनी होला कन्सल्टेन्सी। काठमाडौँको कीर्तिपुरको जेनिथ रहेछ यहाँ पनि। ल साथीहरू होइन, हाम्रो चाहिँ नि यता चाहिँ नि रोड छ है, यता चाहिँ रोड छ र यता के Tokyo toilet, oh my god, Tokyo toilet छ साथीहरू। यहाँ चाहिँ नि अलि झाडी झाडी छ है, झाडी झाडी टाइप छ। र झाडी झाडी टाइपमा पनि त्यहाँ चाहिँ नि भेन्डिङ मेसिन राखेको छ है।
टोकियोको टोइलेट पनि कस्तो छ क्या?
अँ, अहिले जाउँला त्यहाँ। अनि यहाँ चाहिँ नि यस्तो झाडीमा चाहिँ नि यो भेन्डिङ मेसिन राखेको छ है। झाडीमा चाहिँ भेन्डिङ मेसिन राखेको छ। यदि यो नेपाल हुन्थ्यो भने, यदि नेपालमा यस्तो हुन्थ्यो भने झाडीमा यस्तो मान्छे रुममै घुसेर त हातपात गरेर यताउता उनीहरू त खान बेर लाउन्नन् है। यहाँ चाहिँ यस्तो फेरि यस्तो यस्तो बवाल बवाल खानेकुरा है पायो भने त ल हेर न त्यहाँ जुसहरू।
सस्तै छ।
सस्तै छ, 150, 300, 160। यस्तो फेरि this is Tokyo toilet है, and this is the exit. अनि त्यहाँबाट घुसेको टोकियो टोयलेट चाहिँ नि यहाँबाट चाहिँ नि पुस गर्नुपर्छ क्या। अहिले मान्छे छ क्या भित्र। यो चाहिँ एमा टोयलेट, केटीको टोयलेट, सरी यो त केटीको टोयलेट रहेछ यार। केटा टोयलेट भनेर घुसिदिएको। यहाँ चाहिँ केटा टोयलेट हो होइन। साला उता केटीको टोयलेट रहेछ, म घुसिदिएको।
क्यामेरा भिडियो गरेको थिएँ म मात्रै भिडियो गरेको।
मलाई के थाहा, म त पुरै यसो राउन्डवाला यहाँ पिसाब फेर्ने मात्र छ कि। अनि उता चाहिँ नि उता चाहिँ केटीको रहेछ यार।
बन्द गर त।
छ्या यार, धन्य देखिनँ कि मलाई, म निस्किहालेँ केटी बोलेको देखेर।
यार तिमीलाई कहाँ राम्रो
गाह्रो छ।
यहाँ सबैमा सिसी क्यामेरा, बाहिर सिसी।
ए तेरिका, यो अहिले हामी पाँचौँ फ्लोरमा छौँ है। लागिरहेछ कि हामी अहिले ग्राउन्ड फ्लोरमा छौँ। हेर न रुखहरू रोपिरहेछ है, रुखहरू फलिरहेछ चट्ट है। अब सानोतिनो यत्र यत्र पार्कमा पनि फेरि मोडर्न टोयलेट हुन्छ क्या यहाँ साना साना पार्कहरूमा पनि। अनि त्यत्रो फेसिलिटी हामीले फ्रीमा युज गरिरहन्छौँ।
म सोचेकोमा
अनि यत्रो यो फेरि यस्तो खाली यस्तो पार्क, अनि ऊ त्यो बिल्डिङमा म घुस्न चाहेँ भने पनि घुस्न पाएँ, त्यो बिल्डिङमा पनि घुस्न चाहेँ भने मैले पाएँ कि घुस्न पाएँ, यहाँ रुकावट हुँदैन। र यस्तो घुमेको अनि के भन्छन् त्यस्तो फेरि मोडर्न टोयलेट युज गरेको त्यो सबै पैसा चाहिँ नि हाम्रो यहाँको महँगीले बराबर गरिदिन्छ, हो कि नै?
जिरोमा झारिदिन्छ क्या, जिरोमा। जापानको लाइफ त्यो हो क्या राजा, जति नै पैसा कमाऊ जिरोमा झारिदिन्छ, बचाउन सकेन भने त्यही हो।
ए भाइ बचाउनु छोड भाइ, बचाउने कसरी बचाउने भन्ने हो भाइ, बच्दै बच्दैन।
बचाउन कसरी के, यहाँ यति महँगो छ सबै कुरा, खानेकुरादेखि लिएर खानेकुरा पिउने हरेक
झन्झट छ झन्झट।